अब चाहिँ हामी बट वेल्डको हुन्छ नि, इसेन्ट्रिकली लोडेड छ बट वेल्डमा छ भए त्यसको प्रब्लम सोल्भ गर्छ। हामी थ्योरी यसको बुझिसकेको छौँ कसरी के के हुन्छ त्यो सबै। अब यो प्रब्लम यसको एउटा सोल्भ गर, त्यसपछि अर्को नेक्स्ट प्रब्लममा जान्छौँ। अब हेर्नु, योमा के छ भने एउटा यो पोर्सनलाई ब्राकेट भन्छ। यो bracket design a connection for bracket using the butt weld के छ, के भनेको छ, बट वेल्ड अनुसार क्या डिजाइन गरौँ। त्यसपछि केमा ब्राकेटलाई फ्याक्टर लोड अलरेडी दिइसकेको छ के 200 kilonewton acting at 300 meter from the face of the column. Face of the column भन्दा 300 मिटर पर। यसको मतलब के बुझ्यो भने यो फेस अफ the column छ नि I section, यो पनि आई सेक्सनकै हो। त्यसपछि यो कति कति डिस्टान्समा यो छ भने 300 यहाँ फोर्स लागिरहेछ यो ठाउँमा, के यो ठाउँमा यसरी फोर्स लागिरहेछ, यो बिचमा ग्याप हुन्छ, यो बिचमा ग्याप छ, त्यसलाई के बट वेल्डले जोइन गर्नुपर्छ। यो फेस र यो फोर्सको डिस्टेन्स कति छ 300। यति हामी क्वेसन र यसबाट बुझिसक्यो। अब हेर्नु यसमा के छ भने फेरि दिएछ ग्रेड अफ the steel दिएछ। अब ग्रेड ई is equal 250 दिएछ। यसको मतलब के भयो, 250 भनेको यो यिल्ड स्ट्रेन्थ दिएछ। यसको मतलब यिल्ड स्ट्रेन्थ 250 अवश्य अल्टिमेट स्ट्रेन्थ कति हुन्छ 410 MPa। यो पनि बुझ्यो। अब हेर्नु यसमा के के दिएछ त्यो मैले लेखेँ। फ्याक्टर लोड यति दिएछ 200, इसेन्ट्रिसिटी कति डिस्टेन्स छ 300। अब हेर्नु यसमा अब के यसमा के दिएछ छैन भने यो I section छ नि, यो आई सेक्सनको बारेमा केही भनेकै छैन, एउटा त्यो छ। त्यसपछि यो ब्राकेट प्लेट छ नि, यो ब्राकेट प्लेट यसको केही यति लम्बाइ पनि लेन्थ पनि दिएछ नि, यो लेन्थ कति छ त्यो यो लेन्थ पनि दिएछ नि। त्यसपछि यसको थिकनेस मतलब यो ब्राकेट यसरी लागेको छ भने यसको लम्बाइ लेन्थ पनि दिएछ छैन, न यसको थिकनेस कति हुन्छ त्यो पनि दिएछ छैन। अब हेर्नु, अब मैले लेट के गरिदिएँ भने thickness of bracket plate 12 mm। अब भन्नुहुन्छ जेनरली के हुन्छ 10 mm भन्दा बढी लिनुपर्छ। अब हेर्नु के छ भने अब मैले के गरेको छु यहाँ मैले लेट यहाँ पनि गरिदिएछु हो नि। अब भन्छु तपाईँले डाउट लाग्न सक्छ कि म इक्जाममा क्वेसन दिँदा के लेट गर्न सक्छु। जेनरली के हुन्छ भने यो आई सेक्सनको केही बारे आई सेक्सनको केही दिएको छैन भने हामी त्यसको लेट गर्दैनौँ, किनकि I section जुनसुकै हुनसक्छ। तर यो ब्राकेट प्लेट छ नि, ब्राकेट प्लेट भयो, ब्राकेट प्लेट और गसेट प्लेट, यो यसको थिकनेस जेनरली हामी के गर्छौँ 10 भन्दा बढी लिन सक्छौँ कि त्यो हामी लेट गर्न सक्छौँ। यसको मतलब के बुझ्यो भने हामी ब्राकेट प्लेट र गसेट प्लेट हुन्छ त्यसको चाहिँ डाइमेन्सन थिकनेस एज्युम गर्दा 10 भन्दा बढी लिँदा बेस्ट देखिन्छ। त्यस कारण मैले के गरेँ थिकनेस 12 mm। अब यसको मतलब के देखियो भने मैले यसको थिकनेस कति हो 12, म यसलाई वेल्डिङ गर्छु। अब हेर्नु, अब वेल्डिङ गर्दाखेरि हामी सब फर्स्ट प्रोसेसमा के साइज अफ वेल्ड निकाल्नुपर्छ। टेबल 22बाट 21बाट के साइज अफ वेल्ड यो 12 छ भने यसको रेन्ज थियो नि 10 देखि 20 कि कति रेन्जसम्म थियो नि एउटा, त्यो टेबल 21मा दिएछ नि थिकनेस अफ थिनर प्लेट, यसको कति आयो 6, मैले एडप्ट गरिदिएँ कति 5 आयो भने 6 एडप्ट गरेँ। अब मैले यहाँ म्याक्सिमम् निकालेको होइन, जेनरली के हुन्छ भने हामी के मिनिमम निकालेर 1 2 योमा फिलेट वेल्डमा चाहिँ 1 2 बढाएर लेखिदिन्छौँ, बेस्ट भइहाल्छ के त्यही हो। अब त्यसपछि के भयो भने calculate the thickness of effective throat thickness. अब साइज अफ वेल्ड आएपछि इफेक्टिभ थ्रोट थिकनेसको लागि 10.5.3.2 मा के हेर्न सक्छौँ त्यहाँ TE effective equal K into S, के को भ्यालु पनि थाहा छ हामी, यसको रेन्ज दिएछ 60 देखि 90 सम्म एङ्गल बिचमा हुन्छ भने के को भ्यालु कति लिने 0 पोइन्ट कति थियो 7। यो के छ टेबल 22 मा छ, यो पनि त्यही मैले भ्यालु यहाँ लेखिदिएँ। त्यसपछि यसको भ्यालु मैले यहाँबाट लेखेँ, यसको इफेक्टिभ थ्रोट थिकनेस 4.2 मिटर आयो। अब हेर्नु यति आएपछि मैले के के निकालिसकेको छु, यसको फिलेट यसको यो वेल्डिङ छ, यो वेल्डिङको थिकनेस कति आयो हाम्रो अहिले 4 point effective thickness 4.2 mm। यसको मतलब यो लेन्थ त थाहा छैन, यो लेन्थ त थाहा छैन, length of weld, yo length of weld आयो, लेन्थ आयो, यो एरिया आएपछि हामी के के निकाल्न सक्थ्यौँ त्यसको डाइरेक्ट इन्डाइरेक्ट दुवै निकाल्न सक्थ्यौँ। अहिले हामीलाई लेन्थ दिएछ छैन, यसको मतलब के बुझ्यो भने हामी अब यसको मतलब हामी पहिला लेन्थ निकाल्नु, लेन्थ पनि एक्ज्याक्ट ननिकाल्ने, मतलब मात्रै एप्रोक्सिमेट, यदि एप्रोक्सिमेटमा हाम्रो सेटिस्फाई छ भने त्यहीँ एज्युम गरिदिन्छौँ, यदि छैन भने हामी फर्दर त्यो लेन्थलाई इन्क्रिज वा डिक्रिज गर्न सक्छौँ। अनि यो इफेक्टिभ थ्रोट थिकनेस छ नि, त्यसलाई पनि इन्क्रिज डिक्रिज गर्न सक्छौँ। त्यो पहिला हामी अब हेर्छौँ। हेर्नु, to find the length of the weld approximate only छ, एप्रोक्सिमेट मात्र निकाल्नको लागि हामी इन्डाइरेक्टबाट के एम बाई I sigma by थ्रीमा पढेको थियो नि अगाडिको भिडियोमा, sigma equal to 6 PE by W LW square T। यो कसरी आयो त्यो पनि मैले भनिदिएछु त्यहाँ। अब त्यही अब मैले के गरिदिएँ भने यो एललाई यो डब्लु एल स्क्वायरलाई यो साइड राखिदिएँ, सिग्मालाई तल राखिदिएँ, रुट आइसक्यो। यो त म्याथमेटिकल सजिलो बुझ्यो। अब हेर्नु, योमा सिग्मा छ नि, यो त इन्डाइरेक्ट सियर फोर्सको हो, त्यो पनि ट्विस्ट टेन्सन आउँछ त्यतिखेर। अहिले त यो पनि भ्यालु थाहा छैन, पी त लोड भइसक्यो, इसेन्ट्रिसिटी डिस्टान्स भयो, टी भनेको यो डिस्टान्स भयो कति, यो हो टीको भ्यालु। अब फेरि सिग्मा थाहा छैन, सिग्मालाई पनि मैले के गरिदिएँ भने योसँग बराबर गरिदिएँ। मैले यो सिग्माको भ्यालु के गरेँ, एफई बाई रुट थ्री, यति यसको भ्यालु पनि मैले लेखिदिएँ। अब हेर्नु, यसमा त सबै भ्यालु थाहा भएपछि लेन्थ अफ वेल्ड आएको आएन, यति एप्रोक्सिमेट मात्र, त्यसमा मैले एडप्ट गरिदिएँ 700। अब यति लेन्थ पनि थाहा पायो, यो वेल्डको टिई पनि थाहा पायो, लेन्थ अफ वेल्ड पनि थाहा पायो। अब के निकाल्नुपर्छ? अब अवश्य छ डाइरेक्ट सियर फोर्स र त्यसपछि इन्डाइरेक्ट सियर फोर्स निकाल्ने, त्यो पहिला अब हामी निकालौँ हामी होइन। त्यसपछि हामी के गर्छौँ भने डाइरेक्ट सियर फोर्स निकाल्छौँ, DIRECT shear force. Direct shear फोर्सको के फर्मुला थियो भने हाम्रो, मैले के गरेँ F1 equal to load कति एप्लाई भइरहेछ त्यसको length of weld into TE, कति थियो एप्लाइड 200 किलो न्युटन, त्यसपछि लेन्थ अफ वेल्ड 700, थिकनेस कति थियो इफेक्टिभ 4.2। अब यसलाई क्यालकुलेट गरौँ, 4.2, यदि मैले यसलाई 10 टु पावर 3 गरिदियो भने 6.802 न्युटन पर एमएम स्क्वायर यति आयो यसको भ्यालु। अब हेर्नु, त्यसपछि हामी के निकाल्नुपर्छ, in DIRECT shear force due to moment, moment भनेको टेन्सन, हामी टेन्सन फोर्स टेन्सनको लागि के फर्मुला थियो, डाइरेक्ट मैले यो लेखिदिन्छु, यो पनि त टेन्सन नै थियो नि त्यतिखेर, टेन्सनको F2 सिग्माको ठाउँमा मैले F2 राखिदिएँ, यो भनेको सिग्मा ठाउँमा मैले F2 राखिदिएँ, अनि कति छ 6 PE L square TE। अब 6को भ्यालु कति, पीको 200 into 10 to power 3 multiply by eco कति थियो 300 बाई एलको भ्यालु कति छ 700 मल्टिप्लाई बाई टिई, इको भ्यालु 4.2। अब यसलाई सोल्भ गरौँ, 6 मल्टिप्लाई बाई 3 300 बाई 4.2लाई मल्टिप्लाई गर्दा कति आयो, अनि यो पनि न्युटनमा, यो पनि न्युटनमा, त्यस यो कति भने 174927 न्युटन पर एमएम स्क्वायर। हामी डाइरेक्ट इन्डाइरेक्ट दुवै थाहा पाइयो। अब के गर्नुपर्छ, चेक गर्नुपर्छ। चेक गर्नको लागि हामी क्लजबाट नै हेरिसकेको छौँ। त्यो क्लजमा कहाँ जानुपर्छ भन्ने, त्यो क्लजमा कहाँ छ भने 10.5.10.1.1मा छ नि यो फिगर, ठ्याक्कै यस्तो देखिन्छ यो 10.5.4, यो यहीँ लेख्छु कि यहाँ क्लज नम्बर 10.5.10.1.1, यो कुनमा IS 800.007 IS code. अनि अब यसको अब हेर्नु के छ, F equivalent equal to FA square plus 3Q square must be less than FU by root 3 gamma MW। अब यति हेर्नु, एफए भनेको त्यहाँ हेर्नुहुन्छ भने normal stress compression tension, tension भनेको त यो हो, टेन्सन भनेको यो हो। टेन्सनको कति भ्यालु छ 174.927 को स्क्वायर प्लस 3 मल्टिप्लाई अब क्यू भनेको के हो भने डाइरेक्ट कति हो 68.02 Q square. अब यसलाई सोल्भ गरौँ, 174.927 square plus 3 multiply 68.02 Q square. मैले यसलाई सोल्भ गरेपछि कति आयो 210.90 देखिरहेको होला, नदेखेको कारण मैले यहाँ लेखिदिन्छु। कति आयो भने 210.901 901 यति आयो नि यो फोर्स। अब हेरे यो त एमपिए, मैले यो force must be less than, यसको भ्यालु अलरेडी मैले यहाँ क्यालकुलेट गरिदिएको छु। यसको भ्यालु कति हो 189.37। अहिले चाहिँ 210 आयो, ग्रेटर देन के हुन्छ भने 189.31। यो सेटिस्फाई भयो, not satisfy, fail भयो, not okay, fail भइसक्यो यहाँ। अब फेल भएपछि अब के गर्ने, अब यहाँ दुईवटा कन्डिसन आइहाल्यो। अब फेल भएपछि अब हामी के के गर्न सक्छौँ भने एउटा लेन्थ अफ वेल्ड छ नि, यो लेन्थ अफ वेल्ड हामी यो ठाउँमा वेल्डिङ गर्छौँ नि, यो ठाउँमा यसो यति ठुलो पहिला के थियो भने यतिसम्म वेल्ड गर्नुहुन्थ्यो भने अब बढी यति लेन्थसम्म वेल्ड गर्नु, त्यो हो एउटा कन्डिसन। अर्को कन्डिसन के हुनसक्छ भने हामी यति लेन्थ थिकनेसको बराबर वेल्ड गर्थ्यौँ नि, यति थिकनेसको बराबर, यसको थिकनेस अझै बढाइदियो, त्यो पनि हो। लेन्थलाई कन्सट्यान्ट गरिदिने, थिकनेस बढाइदिने, त्यो पनि एउटा। यहाँ दुईवटा क्राइटेरिया, अब कुन गर्ने त्यो हेरौँ। यदि हामी सपोज हामी लेन्थ इन्क्रिज गरौँ, लेन्थ अफ वेल्ड इन्क्रिज गर्छ भने यदि लेन्थ अफ वेल्ड यो लेन्थ अफ वेल्ड इन्क्रिज गर्नको लागि यो ब्राकेट प्लेट पनि इन्क्रिज गर्नुपर्छ। यहाँ त दुईवटा कन्डिसन, दुईवटा चिज इन्क्रिज, एउटा ब्राकेट प्लेट पनि इन्क्रिज गर्ने, त्यसपछि के भयो वेल्डिङ पनि इन्क्रिज, यहाँ दुईवटा इन्क्रिज। यहाँ यसको कारण के भयो भने ब्राकेट प्लेट पनि इन्क्रिज गर्नुपर्छ, त्यसपछि वेल्डिङ मेटेरियल पनि चाहियो। यहाँ दुईवटा चिज भयो निकाल्नु पर्यो, मतलब लेन्थ अफ वेल्ड यदि बढाउँछु भने फेल भएपछि यहाँ ब्राकेट प्लेटको यो यसको लेन्थ पनि बढाउनु पर्यो, मेटेरियल वेल्डिङ मेटेरियल गर्ने मेटेरियल पनि लाग्यो। यहाँ त दुईवटा चिज लाग्यो। यदि मैले थिकनेस सपोज यहाँ यो बिचमा वेल्डिङ गर्छु नि, यो बिचमा वेल्डिङ, यो बिच ग्यापमा, यो ग्यापमा वेल्डिङ, यो ग्यापमा मात्रै थिकनेस छ नि, मैले त्यतिखेर थिकनेस, यसको थिकनेस कति थियो भने 4.2 थियो एमएम। यसको मैले थिकनेस त 10 पनि राख्न सक्छु नि, यसले 4.2 छ भने 10 पनि राख्दा हुन्छ। यदि मैले थिकनेस इन्क्रिज गरेँ, इफेक्टिभ थिकनेस चाहिँ मैले इन्क्रिज गरिदिएँ भने योमा त ब्राकेट लेन्थ अफ यो ब्राकेट प्लेटको लेन्थ छ त्यो त कन्सट्यान्ट भयो, Length of bracket plate constant भइसक्यो, हो कि होइन? त्यसपछि मेटेरियल मात्रै, लेन्थ अफ मेटेरियल मात्रै चाहियो। अब मेटेरियल ओन्ली निडेड, यसको मतलब मैले यो फेल भएपछि दुईवटा कन्डिसन आइछ कि लेन्थ मैले इन्क्रिज गर्नुपर्छ कि थिकनेस, इफेक्टिभ थिकनेस इन्क्रिज गर्नुपर्छ। यदि मैले लेन्थ अफ वेल्ड निकाल्दाखेरि दुईवटामा पैसा खर्च गर्नुपर्छ, यहाँ ब्राकेट प्लेटमा पनि ब्राकेट प्लेटै चेन्ज गर्नुपर्छ कि के भयो भने मेटेरियल चाहिँ वेल्डिङ मेटेरियलको रड हुन्छ नि त्यो अलिक बढी लाग्छ। अब योमा के भने हामीलाई त थाहा हुन्छ कि ब्राकेट प्लेट त हामीलाई दिन्छ त्यहीँ राख्नुपर्छ। अनि अर्को भाषा इकोनोमिकल टर्ममा के भन्छ, यहाँ त दुईवटा चिज चाहिन्छ, त्यो अनइकोनोमिकल भइहाल्छ। त्यस कारण हामी लेन्थ अफ वेल्ड चाहिँ इन्क्रिज गर्दैनौँ। त्यसपछि इफेक्टिभ थ्रोट थिकनेसको लागि के गर्यो भने इफेक्टिभ थ्रोट थिकनेस मतलब इन्क्रिज गरिदिन्छ भने हामी लेन्थ अफ ब्राकेट प्लेट छ, अब त्यसको डाइमेन्सन छ, सपोज अहिले जे डाइमेन्सन छ, सपोज अहिले हामी अगाडिको भिडियोमा यसको डाइमेन्सन लेन्थ कति थियो 700, यसको थिकनेस कति छ एज्युम गरेको हामी 12 लेट गरेको थियो। यसमा अहिले डाइमेन्सन त यति छ नि, यतिकैलाई हामी के ओन्ली थिकनेस अफ वेल्ड छ नि 4.2 सेन्टा 10 12 राख्छौँ भने मेटेरियल मात्रै चाहियो। यहाँ एउटा मेटेरियल मात्रै किन्नुपर्छ, तर यहाँ दुईवटा किन्नु पर्यो। त्यस कारण हामी के गर्छौँ इफेक्टिभ थिकनेस बढाउँछौँ के अब त्यसै कारण हामी के गर्यौँ भने यो लेन्थ ननिकालिकन इफेक्टिभ थ्रोट थिकनेस हामी इन्क्रिज गरौँ। Therefore INCREA increase the effective thickness. कति effective thickness increase, T is equal to मैले के गरिदिएँ, मतलब 12 राखिदिएँ, त्यति साइज छ त्यसको त्यति राख्ने। टिई राखेपछि अब हेर्नु फेरि अब डाइरेक्ट सेयर निकाल्नु हामीले लेन्थ यहाँ length is constant, length is equal to length of weld कति थियो 700, हामी त्यो 700 नै छ मात्रै यो चेन्ज गरिदिएँ। अब यति गरेपछि अब फेरि के हो, फेरि यो नलेख्नु के, अब फेल भएपछि अब सिम्पली एकपल्ट नोटेसन भएपछि जे छ त्यहीँ लेख्दै जानु। F1 के हो, फोर्स कति छ 200 into 10 to power 3 into 700 into अब यसको ठाउँ कति भयो 12, यो एउटा फोर्स भयो। अब यो निकालौँ, 10 to power 3 multiply 12 कति आयो 23.809 mm। अब यो भयो। त्यसपछि अब हामी के F2 निकाल्यौँ, यसमा लेख्नु पर्दैन फेरि डाइरेक्ट इन्डाइरेक्ट, किनकि डबल टाइम लाग्छ के, एकपल्ट फेल भएपछि जसले पनि बुझ्छ F2 भनेको के हो F1 भनेको के हो। यसको मतलब 6 पीको ठाउँमा कति छ, पीको ठाउँमा 200 into 10 to power 3 multiply by 300 by 700 को स्क्वायर मल्टिप्लाई बाई 12। अब यसलाई सोल्भ गरौँ हामी, 6 मल्टिप्लाई बाई 10 to power 3 300 square multiply 12। यसलाई सोल्भ गरेपछि कति आयो भने 61.22 यति आयो। अब यसको न्युटन सरी यहाँ एमपिए लेख्दा पनि हुन्छ, एमपिए। यति आएपछि हामी चेक गर्छौँ। यसमा फेरि चेक गर्नको लागि चेक गर्नको लागि त्यही क्लजबाट हामी के एफ is equal to होइन एफए को भ्यालु के छ, एफए को भ्यालु भनेको यो हो, यसको भ्यालु कति भयो 61.22 plus 3 multiply by क्यूको भ्यालु भनेको यो हो 23, यो एफए को भ्यालु यो भयो, क्यूको भ्यालु के भयो यो भने 23.809 को स्क्वायर हो कि न। अब यसलाई सोल्भ गरौँ, यो सोल्भ गर् 61.22 plus 3 multiply by 28.809 को स्क्वायर। अब यसलाई सोल्भ गरेपछि कति आयो 73.81 MPa। तर यसको हामी लेस देन के हुनुपर्थ्यो भने FU root 3 gamma MW, gamma एमडब्लुको value कति छ यो नि must be less than 189.31 kilo newton MPa, यो पनि एमपिएमा छ। यसको मतलब अहिले सेटिस्फाई भयो नि, त्यसको मतलब ओके। अब यति बुझेपछि अब प्रोभाइड लास्टमा लेख्नुपर्छ, प्रोभाइड कति दिनुपर्छ, थिकनेस हामी थिकनेस अफ वेल्ड कति दिनुपर्छ 12 mm, लेन्थ कति हुनुपर्छ लेन्थ अफ वेल्ड 700 mm यति भयो। त्यसपछि यति लेखेपछि सिद्धियो। हामी यति गर्नुपर्छ प्रब्लममा। मैले एकपल्ट फेल भएको भए कसरी बुझेँ त्यो मैले बुझेपछि मैले किन लेन्थ र थिकनेस दुवैमा किन इन्क्रिज गर्नुपर्छ त्यो इकोनोमिकल पोइन्टबाट पनि बुझेँ। त्यसपछि अब के भयो, मैले इफेक्टिभ थिकनेस इन्क्रिज गरेँ, लेन्थलाई यो लेन्थ कन्सट्यान्ट राखेँ। त्यसपछि F1को भ्यालु त्यहीँ ठ्याक्कै सेम फर्मुला लगाएर यो लेखेँ, फेरि F2को भ्यालु यो लेखेँ। त्यसपछि चेकमा जे यहाँ चेक गरेको छु फेल भएको कन्डिसन, त्यही फेल भएको कन्डिसन चाहिँ मस्ट बी लेख्दा नि यो हुनुपर्छ, यो अलिक यो पनि ओके भयो। अब ओके भएपछि अब यति हामी मतलब यो प्रब्लम सिद्धियो। यदि सपोज यो पनि फेल भएपछि के गर्थे, त्यसमा इक्जाम गर्ने टाइम छैन भने हामी के गर्थ्यौँ भने ओन्ली हुन्छ नि theoretically we should increase again thickness of the के भन्छ thickness of weld increase गरिदिन्थे। त्यसपछि हामी फेरि चेक गर्थ्यौँ सिमिलर प्रोसेसमा, यति मात्रै लेख्थ्यौँ। अब यति प्रब्लम सोल्भ गरेपछि हामी अर्को भिडियोमा हामी हेर्छौँ के भन्ने फिलेट वेल्डको चाहिँ दुईवटा थियो नि, मतलब in the plane of perpendicular छ त्यो हेर्छौँ।